आज हामी एक साता लामो हिमालय जनमत 2075 को अन्तिम दिनमा छौँ। ग्राउन्ड रिपोर्टिङ पछि आज हामीसँग पाँचवटा विशेष स्टोरी छन् जहाँ देखिनेछ सरकारको दावी र जनताको मत। विशेष स्टोरीमा हामी ग्राउन्ड रिपोर्टिङमा पुगेका हाम्रा संवाददाताहरूले जे देखे र जनताले जे भने त्यही देखाउनेछौँ र सँगै हुनेछ सरकारको मत पनि। यसबाहेक आज हामीसँग हुनेछ एक विशेष सम्पादकीय। आज हामीले पहिलो स्टोरी किसानको लिएका छौँ। यसको कारण छ देशका 65% जनता कृषिमा आश्रित छन् र जीडीपीमा कृषिको 30% योगदान छ। अर्थात् कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मेरुदण्ड नै हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एक वर्ष कार्यकालको 25 पेजको प्रगति विवरणमा कृषि क्षेत्रसँग जोडिएका 3वटा बुँदा मात्रै समेट्नु भएको छ र त्यसमा एउटा बुँदा छ यस वर्ष किसानले समयमै मल पाएको। तर प्रधानमन्त्रीको दावी जस्तो ग्राउन्ड रिपोर्टिङमा भेटिएन, बरु धेरै किसानले मल नपाएको धेरै गुनासो गरे। मल नपाएको मात्र होइन, सिंहदरबारले नदेखेका किसानका अरू पनि दुःख छन्। हेर्नुहोस् यो खास रिपोर्ट।
सिंहदरबारबाट प्रधानमन्त्रीले देख्नुभयो,
यस वर्ष किसानले समयमै मल पाए।
तर सिंहदरबारबाट प्रधानमन्त्रीले जे देख्नुभयो किसानले चाहिँ देखेनन् र झापा, पर्सा, सुर्खेत र कैलालीका किसानले मल नपाएको गुनासो गरे।
हामीले चाहिँ त्यस्तो केही सहयोग पाएको छैनौँ। जुन किसानहरूको दिनुपर्ने त्यो केही आएको छैन, जुन बोल्नु भएको छ त्यो पनि केही अहिलेसम्म केही गर्नुभएको छैन।
बहुत कुछ के दिक्कत बा यहाँ।
जैसे
खाद के, बिया के, सब कहाँ हमनी के कोनो सरकार के से सुविधा नहीं मिलत।
कृषकको मेन समस्या भनेको मलमा पनि आर्थिकै अभाव हुन्छ, बिउ बिजनमा पनि महँगो हुन्छ, एग्रोभेटले अब सुपथ मूल्यमा दिँदैन।
कृषि उत्पादनलाई चाहिने मल, बिउ, विषादी, औषधि, उपकरण आदि सेवा स्थानीय तहकै कृषि सेवा केन्द्र मार्फत उपलब्ध गराउन सरकारले बजेट छुट्यायो, तर चाहिएको बेला मल र बिउ नपाउने समस्या अहिले पनि उस्तै छ।
अहिले गहुँ लगाउने बेला भयो, किसानकोले सहकारी संस्थाहरूमा मलै छैन, सालटेर्नेले नि मल दिन सकेको छैन र अर्को यो कृषि सामग्री संस्थानले पनि मल दिन सकिरहेको छैन। अहिले मलको हाहाकार भयो।
मल नपाएको बाहेक सरकारसँग किसानका अरू पनि गुनासा छन्। कृषि तथा पशुपन्छी सम्बन्धी प्राविधिक ज्ञान र सिप प्रदान गर्न कृषि ज्ञान केन्द्र स्थापना गरिने बजेटमा उल्लेख छ, तर किसानले प्राविधिक सहयोग पाएका छैनन्। कृषि, पशुपन्छी तथा मत्स्यपालनको बीमा शुल्कमा 75% अनुदान दिने सरकारको नीति छ, तर बीमाबारे किसान बेखबर छन्।
अब अहिले हामीले सरकारी स्तरबाट सर सहयोग सल्लाह भन्ने कुरा कुनै पनि त्यस्तो प्राप्त गरेका छैनौँ र जे जति समस्याहरू छन् ती समस्याको समाधान आफैले गरेका छौँ। र बिमाका कुराहरू पनि अब बिमा, कृषि बिमामा 75% सरकारले गर्ने भन्ने कुरा त छ, तर कसले गरिदिने हो, कहाँ गएर गर्ने थाहा छैन।
यस्तै अनुदान टाठाबाठाले झुक्क्याएर लिने गरेको खास किसानको गुनासा छ। अनुदान पाए पनि आधा रकम घुसै दिनुपर्ने अवस्था छ। अनुदानकै लागि फर्म खोल्ने नक्कली किसान पनि छन्।
अब टाठो बाठो उहाँहरूको पहुँचमा भएकाले ठुला ठुला फर्महरू दर्ता गरेर अनि 4 दिन देखाएर अनि तुरन्त त्यसलाई बिक्री बेचन गरेर आफ्नो फर्म खाली गर्नेहरूले पाउनु भएको छ। साँच्चै किसान म हुँ भनेर कृषि पेसामा काम गर्ने कुनै किसानसँग पनि छैन।
पैसा पनि पाइसके, अनुदान पाइसकेपछि आधा पैसा त उतै बुझाएर अनि आफूले अनुदान लिएर अरू पाएको पैसा यतै ल्याउनु पर्दो रहेछ। भित्र पैसा खुवाएर मात्रै, जस्तो घुस दिएर मात्रै हामीले पैसा प्राप्त गर्दा रहेछ अनुदान।
व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा ब्याज अनुदानका लागि सरकारले 5 अर्ब रुपैयाँ विनियोजन गरेको छ, तर सुर्खेतका यी किसानको कुराले यो कार्यक्रम किसानको पहुँचसम्म नपुगेको देखाउँछ।
जस्तो मेरो ग्लोबल बैङ्कमै मेरो लोन छ सामान्य होइन, मैले कृषि लोनमा चाहिँ सिफारिस गर्नु पर्यो भनिरहेको छु, तर त्यो बैङ्कले गरिरहेको छैन। यस्तै धेरै कुराहरू छन् नि। माथिबाट जो हामीलाई दिने सेवा सुविधाका कुराहरू चाहिँ जो कि बोल्नै हुन्थेन, बोलेपछि प्रत्यक्ष किसान सामु आइपुग्नु पर्थ्यो भन्ने हो मेरो।
उखु किसानको समस्या छ। चिनी मिलबाट अघिल्लो वर्षकै उखुको भुक्तानी नपाएका किसानका चिन्ता अहिले पनि उस्तै छन्। त्यसैले यो मुद्दामा सडकदेखि सदनसम्म चर्चा छ।
सिँचाइको साधन छैन कि अरू बाली लाउँछ मान्छे, बढी जुन छ यो पानीले आकाशको भरमा जुन छ नि, अनि उखु नै लाउँछ मान्छेहरू। मार त मारै छ किसानहरूलाई। अब एक वर्षको पैसा अर्को वर्षमा दिन्छ।
सभामुख महोदय, सरकारले गत साल उखुको खरिद समर्थन मूल्य तोक्यो। अब रोचक के छ भने जुन 65 रुपियाँ 28 पैसा प्रति क्विन्टल सरकारले पठाउने अनुदान किसानलाई दिने पठायो, कृषि मन्त्रालयको जटिल सर्कुलरको कारणले गर्दाखेरि अहिलेसम्म 25 देखि 30% किसानले मात्रै त्यो अनुदानका रकम पाएका छन्, बाँकी त्यसै थन्केर बसेको छ।
सरकारले मुक्त कमैया र हलियाको पुनर्स्थापनाका लागि झन्डै 4 अर्ब रुपैयाँ विनियोजन गरेको छ। तर मुक्त कमैयाको प्रश्न छ, सरकारले दिएको 16 धुर जमिनमा के गर्ने?
हामीले जानेको भनेको अब खेतीपाती गर्ने हो। अब एउटा 16 धुरमा अब के नै हुन्छ र, एउटा हामीले घर बनाएका छौँ, त्योभन्दा अरू बाहेक केही पनि गर्न सकेका छैनौँ।
नेकपाको चुनावी घोषणापत्र बाचापत्र बनेको छैन र नेकपाले सरकारमाथि घोषणापत्र अनुसार काम गर्न दबाब दिन समेत सकेको छैन। देशलाई 2 वर्षभित्र आधारभूत खाद्यान्नमा आत्मनिर्भर बनाउने र 5 वर्षमा खाद्यान्न निर्यात गर्ने अवस्थामा पुर्याउने वाम गठबन्धनको बाचा थियो। त्यही गठबन्धनको अहिले सरकार छ। किसानले भोट हाल्दा गरेका आशा अनुसार अहिले सेवा पाएका छैनन्। हिमालय जनमत 2075 को एक साता लामो ग्राउन्ड रिपोर्टिङमा विभिन्न जिल्ला पुगेका हाम्रा संवाददाताहरूले धेरैभन्दा धेरै किसानसँगै कुरा गरेका थिए, जसको एकमुष्ट नतिजा छ सिंहदरबारको दावी र दूरदराजका किसानका मतबीच धेरै अन्तर छ र सुखी नेपाली र समृद्ध नेपालको नारा बोकेका प्रधानमन्त्रीको कामसँग किसान खुसी र उत्साही छैनन्। Bureau report, Himalaya television.
हामीसँग आज दोस्रो रिपोर्ट छ भ्रष्टाचार अन्त्य र सुशासन सम्बन्धी। दोस्रो कार्यकाल सम्हालेकै दिनदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रष्ट शब्दमा भन्नुभएको छ, भ्रष्टाचारमा शून्य सहनशीलता। अनि प्रधानमन्त्रीले भ्रष्टाचारको अन्त्यसँगै जोड्नुहुन्छ सुशासन। यी विषयमा प्रधानमन्त्रीका लगातार बाणी आएका छन्, तर जनताको नजरमा सरकारले दावी गरे जस्तो भ्रष्टाचार अन्त्य र सुशासन कायम भएको अवस्था बनिसकेको देखिँदैन।
प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार भन्नुहुन्छ, म आफू पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न। प्रधानमन्त्रीले आफ्नो सरकार एक वर्ष पुगेको अवसरमा पनि यो बाणी दोहोर्याउनु भयो।
मैले घोषणा गरेको छु, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। कसैले यसलाई भन्नका लागि भनेको ठानेको छ भने त्यसले गल्ती गर्दैछ। बुझे हुन्छ, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा म मुखमा पानी हालेर बोलिरहेको छैन।
तर चितवनका वेदबहादुर भण्डारी र तनहुँका लेखनाथ तिमल्सेनालाई म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री ओलीको बाणीमा पुरै विश्वास छैन।
त्यसमाथि पनि भ्रष्टाचार गर्न पनि दिन्न, म पनि गर्दिनँ भनेको अब हामीले सुन्दाखेरि चाहिँ त खोइ देख्दाखेरि पनि सुन्दाखेरि पनि भ्रष्टाचार गर्नेले गरिरहेछ, अब खानेले खाइरहेछ।
पहिला पैसो लुकाएर दिएपछि मात्रै काम हुन्छ। नारायणघाटदेखि त पोखरा आयो, पोखरादेखि त नारायणघाट गयो। जुन अफिसमा जाँदा, जुन कार्यालयमा जाँदाखेरि पनि यो घुसखोरी कार्यक्रम हट्न सकेको छैन।
सरकार भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्न कति सफल देखियो? ग्राउन्ड रिपोर्टिङका लागि विभिन्न जिल्लामा पुगेका हाम्रा संवाददाताले धेरैभन्दा धेरै जनताको मुड जान्न चाहेका छन्। मत मिश्रित छ, अर्थात् सरकारी दाबीमा जनताको विश्वास छैन।
भ्रष्टाचारले नै यो मुलुक अगाडि बढ्न सकेको छैन। त्यसलाई अन्त्य गर्ने जुन प्रयास छ प्रधानमन्त्रीको, त्यो सराहनीय नै मान्नुपर्छ। तर भ्रष्टाचारको अन्त्य हुनैपर्छ र यो मुलुकलाई नै भ्रष्टाचारले नै पुरै गाँजेको छ। यसलाई कसरी नियन्त्रण गर्ने हो, सबै नागरिक, सबै सरकारको सबैको दायित्व पनि हो।
अहिलेको यो देशको अवस्था हेर्ने हो, यो भ्रष्टाचारको, जनताले पाएको शास्तिको, निर्वाचनमा प्रयोग गरेका भाषा, शब्द, शैली, घोषणापत्र, यी सबै कुरा हेर्ने हो भने यिनीहरू जनतालाई झुक्क्याएर त्यो ठाउँमा गएर मोजमस्ती गर्ने मात्रै हुन् सबै भन्ने जस्तो जनताले वास्तविक रूपमा फिलिङ गर्ने चाहिँ त्यति कुरा हो।
प्रधानमन्त्री ओलीकै निर्वाचन क्षेत्र झापा गौरादहका जयबहादुर कार्कीलाई पार्टीका घोषणापत्र र सरकारका प्रतिबद्धताले मात्रै भ्रष्टाचार अन्त्य हुन्छ भन्ने लाग्दैन।
अब भ्रष्टाचारको कुरा गर्दाखेरि अब मुलुकमा भ्रष्टाचारले पहिल्यैदेखि नै अलिक नेपालमा जरो गाडेर आएको हो र भ्रष्टाचारको संस्कार चाहिँ भित्रदेखि चाहिँ विकसित भएको हुनाले त्यो संस्कार अहिले पनि चाहिँ कायमै छ र त्यसको अन्त्य हुन सकिरहेको छैन।
सरकारी अड्डामा अझै पनि कर्मचारीको बानी सुध्रेको छैन। जहाँ गए पनि सेवाग्राहीले सहज सेवा पाउने अवस्था छैन।
राजशाही के जे ऑफिस छलैया बदतर।
ओहू से बदतर, ओहू से बदतर।
जति चुस्त दुरुस्त र जनताको काम छिटो झरितो हुनुपर्ने हो, त्यो अझै अपेक्षाकृत नभएको हो कि भन्ने कुराहरू सुन्नमा आउँछन्।
संसदीय समितिले वाइड बडी खरिदमा झन्डै 4.5 अर्ब रुपैयाँ अनियमितता भएको भनेको छ। 33 किलो सुन विमानस्थलबाटै हरायो। विभिन्न नियुक्तिमा प्रश्न छन्। जनताका मनमा यी कुरा भित्रैदेखि खेलिरहेका छन् अनि विपक्षीलाई यो राजनैतिक मुद्दा हो। तर प्रश्न सोध्नेलाई विश्वासमा ल्याउने भन्दा प्रधानमन्त्री तर्साउनेतिर हुनुहुन्छ।
भ्रष्टाचार गर्न तम्सिनेहरू तर्सिएका छन्। कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर दुलो गौडा चार्नेहरू मुरमुरिएका छन्। अनौठो लाग्छ, तिनै व्यक्तिहरू देशमा सुशासन भएन भन्दै मिडियामा झुल्किन्छन्। यहाँसम्म कि मैले भ्रष्टाचार गरेँ भनेर साबिती बयान दिनेहरू समेत अहिले हामीमाथि औँला ठडाइरहेका छन्।
प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले मात्र होइन, सुशासनका विषयमा सरकारको काममाथि सत्तारूढ नेकपाकै नेताका पनि प्रश्न छन्। त्यसैले नेकपाका नेताले कहिले यो विषयमा ज्ञापन पत्र बुझाउँछन् त कहिले पार्टी बैठकमा एजेन्डा बनाउँछन्। भ्रष्टाचारको सूचक मापन गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट पनि हाम्रा लागि निराशाजनक नै छ र स्वयं प्रधानमन्त्रीबाट पनि कहिलेकाहीँ यस्तै अभिव्यक्ति आउँछन्।
भ्रष्टाचार हुनुपर्छ कसैले भन्दैन, गरोस् पनि कसैले भन्दैन, सबैले सुन्ने सहनशीलता हुन्छ। भ्रष्टाचार गर्न हुँदैन, नगर्ने भन्छ, भ्रष्टाचार भएको भएछ। मैले अहिलेसम्म भ्रष्टाचार गर्छु भन्ने मान्छे भेटिनँ, कोही भेटेको छैन। थामी नसक्नु, रोकी नसक्नु भ्रष्टाचार भएको भएछ। भ्रष्टाचार नगर्नेले गर्दिनँ भन्यो भने त्योभन्दा अलिक चर्को स्वरमा गर्नेले भन्छ, म झन् गर्दिनँ।
एकातिर प्रधानमन्त्री भ्रष्टाचार अन्त्य र सुशासनमा ठुलै काम भएको दावी गर्नुहुन्छ, अर्कोतिर देशमा थामी नसक्नु भ्रष्टाचार छ पनि भन्नुहुन्छ। यो विरोधाभासपूर्ण कुरा हो। सरकार किन यस्तो विरोधाभासपूर्ण स्थितिमा छ त्यो भने बुझ्न सकिएको छैन। Bureau report, Himalaya television.
किसान र सुशासनसँग जोडिएका रिपोर्टपछि अब उद्योग व्यापारको विषयतिर लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ मान्ने हो भने अहिले नेपालमा लगानीका लागि इतिहासकै सबैभन्दा राम्रो वातावरण छ र उहाँका अनुसार उद्योग दर्ता र लगानी पनि बढेको बढै छ। यी त प्रधानमन्त्रीको सम्बोधन र सरकारी तथ्याङ्कका कुरा हुन्, तर प्रधानमन्त्रीले भने जस्तै भयङ्करै राम्रो अवस्था नआएको उद्योगी व्यापारीको मत छ।
अहिले कहिले कहिले भन्दा लगानी प्रवर्धनका लागि उपयुक्त वातावरण सिर्जना भएको छ।
प्रधानमन्त्रीको यो अभिव्यक्ति अनुसार लगानीको क्षेत्रमा हिजो आज इतिहासकै सबैभन्दा राम्रो वातावरण छ। अर्थात् प्रधानमन्त्री ओलीले सिंहदरबारको बागडोर सम्हालेपछि यो अवस्था आएको हो। तर प्रधानमन्त्रीको यो तर्कसँग ठूला साना व्यापारी सहमत छैनन्। बुटोलका उद्योगी सूर्यप्रसाद श्रेष्ठको यो भनाइमा झुट छैन भने प्रधानमन्त्रीको दाबीलाई ठूलै काउन्टर छ।
हामी उद्योग व्यापारीहरूलाई एकदम ठुलो चाहिँ घाटा परिरहेछ, जुन चिजले गर्दाखेरि समग्रमा भन्यो भने विकास निर्माण गर्ने मार्केटमा पैसाको फ्लो हुन्छ, त्यसपछि आएर हामी उद्योगीहरूको पनि जान्छ। मैले अहिले उद्योग गर्न थालेको 48 सालबाट हाम्रो यो उद्योग सुरु भएको र जुन अहिले आएर 75 सालसम्म यस्तो क्राइसिस पैसाको चाहिँ मैले भएको देखेको थिइनँ।
केही व्यापारीको बुझाइमा परिवर्तन कागजमा मात्र सीमित छ।
पेपरमा चाहिँ काम गरिरहेको अवस्थाहरू देखिरहेको छ, तर समग्र चाहिँ व्यवहारमा चाहिँ त्यति लागू नभएको कि भन्ने चाहिँ हाम्रो धारणा हो।
उद्योग लगाउन आउँछन्, कोही के गर्न आउँछन्, उनीहरूले कहाँबाट ब्याङ्क लिने, ब्याङ्कबाट ऋण लिने, कहाँबाट के लिने, त्यो त 17% ब्याजमा त कहाँबाट सक्छन् र सक्दैनन् नि। त्यो कारणले गर्दा उद्योगीहरू धेरै धराशायीमा पर्छन्।
प्रधानमन्त्रीका अनुसार स्वदेशी र विदेशी लगानी सम्बन्धी ऐन, नियम र निर्देशिका भटाभट बनिरहेका छन्।
विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदमा दर्ता हुँदैछ। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, औद्योगिक व्यवसाय ऐन, विदेशी विनिमय नियमित गर्ने ऐन लगायतका कानुनहरूलाई लगानी अनुकूल हुने गरी परिमार्जन गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ।
तर उद्योगी व्यापारी सरकारले बनाएका यस्ता ऐन, नियम र निर्देशिकासँग सन्तुष्ट छैनन्।
औद्योगिक ऐन आयो, त्यसमा नि उद्योगपतिहरूका उद्योगीहरूका चाहिँ कुराहरू सम्बोधन भएको अनुभूति हामीलाई भउन सकेन।
ऐन कानुन हाम्रो धेरै नै बनाउनु पर्नेछ। काम गर्न चाहेर पनि ऐन कानुनको कारणले गर्दा काम गर्न सक्ने अवस्था भइरहेको छैन।
सरकारले बनाएका नीति नियममा मात्र होइन, ग्राउन्ड रिपोर्टिङका लागि विभिन्न जिल्ला पुगेका हाम्रा संवाददातासँगको कुराकानीमा उद्योगी व्यापारीले परिवर्तन महसुस नगर्नुका धेरै कारण खुलाएका छन्। उद्योगको संख्या बढाए पनि सरकार उत्पादन बढाउनेतिर नलागेकोमा उनीहरू दिक्क छन्।
अब कसरी उत्पादनलाई बढाउने भन्नेतर्फ ध्यान दिनुको साटो चाहिँ दिन प्रतिदिन उद्योगिक व्यवसायहरूलाई चाहिँ हतोत्साही पार्ने कामहरू बढिरहेको देखिरहेको छौँ।
शक्तिशाली सरकार गठनसँगै उद्योगमैत्री वातावरण बन्ने र उद्योग व्यवसाय फस्टाउने आशा गरेका उद्योगी आज पुनर्विचारको ठाउँमा पुगेका छन्।
मलाई के लाग्छ भने हाम्रो निजी क्षेत्रको एक्सपेक्टेसन बढी भयो कि अहिलेसम्म जुन किसिमको एउटा चाहिँ परिकल्पना गरेको थियो नि, त्यो परिकल्पना अहिलेसम्म चाहिँ पूर्ण रूपमा आउन सकेको छैनन्।
खै त लगानी आएको, खै त उद्योग फस्टाएको, सरकारमाथि प्रश्नै प्रश्न छन् र यसमा प्रधानमन्त्रीसँग सिधा जवाफ छ।
खै लगानी आएको, खै त उद्योग भन्नेहरूलाई यति चाहिँ भनौँ, यस अवधिमा 499वटा उद्योग दर्ता भई जम्मा 1 खर्ब 98 अर्ब रुपियाँको लगानी प्रस्ताव भएको छ।
सरकारले आफूलाई देखाउने कोसिस गरिरहेको छ र प्रधानमन्त्रीले चुनावको बाचा पूरा गर्ने गरी काम गरिरहेको दावी गर्दै आउनुभएको छ। यति हुँदा पनि उद्योगी व्यापारी सरकारको कामसँग खुसी छैनन्। अर्थात् सरकार र उद्योगी व्यापारी बीच केही दूरी छ। दूरी बजेट आएसँगै सुरु भएको हो, यो घट्नेतिर होइन बढ्नेतिर छ। त्यसो भए यो दूरी कसरी हट्छ त?
तपाईसँग फन्डको क्राइसिस छ, तपाईँ सिसिडी रेसियोलाई 80बाट 90%मा लग्नुहोस्, तपाईँ एफडीको इन्ट्रेस्टहरूलाई तल झारिदिनुहोस्, त्यसलाई 7% भन्दा बढीमा नदिनुहोस्।
सरकारले स्वदेशीलाई मात्र होइन विदेशी लगानीकर्तालाई पनि नेपालमा लगानी गर्न आह्वान गरेको छ। तर गत वर्षको तुलनामा विदेशी लगानी घटेको अवस्था छ। प्रधानमन्त्रीको अध्यक्षतामा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन भएको छ। औद्योगिक क्षेत्र विस्तार र विशेष आर्थिक क्षेत्रमा पनि काम गरेको सरकारको दावी छ। त्यसैले कतिपय उद्योगी व्यापारी सरकारलाई काम गर्न दिनुपर्ने मत राख्छन्।
सरकारको पनि आफ्नै बाध्यताहरू होलान्, यद्यपि एक वर्षभित्रमा धेरै कामहरू गर्न सकिन्थ्यो भन्ने हाम्रो चाहिँ भनाइ थियो, हाम्रो आशा थियो, त्यो अनुसार भएको छैन। तैपनि हामी आशावादी छौँ, आउने दिनहरूमा चाहिँ यो दुई तिहाईको सरकारले अझै पनि 4 वर्ष कार्यकाल बाँकी नै भएको हुनाले धेरै कुराहरू चाहिँ यो सरकारले गर्न सक्छ, गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
गरि नै राख्नुभएको छ। केही समय अगाडि भारत र चीन दुवैको भ्रमणमा, किनभने दुईटै हाम्रा छिमेकी राष्ट्रहरू लगानी आकर्षित गर्ने प्रयास नगरिएको होइन। त्यसकारण सरकारबाट प्रयासहरू भइ नै रहेका छन्।
Bureau report, Himalaya television.
किसान सुशासन, सामाजिक सुरक्षा र उद्योग व्यापारका कुरापछि अब हामी चौथो स्टोरीमा छौँ। स्टोरी छ शान्ति सुरक्षा र महिला हिंसा सम्बन्धी। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापाका अनुसार सरकारले शान्ति सुरक्षा कायम र अपराध नियन्त्रणमा जबरजस्त सफलता हासिल गरेको छ। उहाँहरूका अनुसार सफलता पनि यस्तो जहाँ सरकारले डिस्टिङसन प्राप्त गरेको छ, तर प्रधानमन्त्री र विभागीय मन्त्रीले दावी गरे जस्तो न अपराध घटेको छ न त असाध्यै संवेदनशील केही घटनाको अनुसन्धानमा सरकारलाई सफलता नै मिलेको छ।
विगतका हरेक सम्बोधनमा जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पछिल्लो अर्थात् फागुन 2 गतेको सम्बोधनमा पनि शान्ति सुरक्षा कायम र अपराध नियन्त्रणमा सरकार सफल रहेको तर्क राख्नुभयो।
सुरक्षा संयन्त्रको प्रभावकारी परिचालन गरी शान्ति र सुरक्षाको व्यवस्थालाई सुदृढ बनाइएको छ।
आफ्नो 25 पेज लामो सम्बोधनमा प्रधानमन्त्रीले एक एक गरेर सरकारको कामको चर्चा गर्नुभयो। तर शान्ति सुरक्षा र महिला हिंसासँग जोडिएको निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा भएको प्रगतिबारे चाहिँ उहाँले एक शब्द पनि खर्चनु भएन। जबकि 7 महिना बित्दा पनि निर्मला पन्तका हत्यारा पत्ता लागेका छैनन्। उनको परिवार धरनामा छ अनि सरकारसँग गुनासो छ।
के भनौँ, यो सरकारले अहिलेसम्म हेर्नु यत्रो महिना भइसक्यो, 7-7 महिना हुँदासम्म पनि अहिलेसम्म निर्मलाको जो मेरो छोरीको वास्तविक हत्यारा हो त्यसलाई सार्वजनिक गर्न सकेका छैन होइन।
यसमा धेरै दुखी छौँ हामी। यस्तो जाडोमा, पुस माघको जाडोमा यो पुरा हिउँद यहीँनिर बितिहाल्यो, कसैलाई मतलब छैन। धेरै दुःख पायौँ हामीले।
परिवारले मात्र होइन, निर्मलालाई न्याय माग्नेको ठूलो समूह छ, भले त्यसमा कतिपयका राजनीतिक स्वार्थ नहुन् किन। विपक्षीले निर्मलाका हत्यारालाई कारवाहीको दायरामा ल्याऊ भन्दा प्रधानमन्त्री ओलीले निर्मलालाई भिडले होइन, मैले न्याय दिन्छु भन्नुहुन्छ।
अन्यायमा परेका वा आपराधिक घटनाका शिकार भएका निर्मला वा अन्य छोरी चेलीहरूलाई न्याय सडकमा पोखिने अमर्यादित एवं अराजक भिडले दिने होइन, सरकारले दिन्छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। ढुक्क रहे हुन्छ, हामी त्यो काम पुनः गर्छौँ।
सरकारको महिला हिंसा सहितका अपराध नियन्त्रण रोक्न सफल भएन भन्ने आम जनतालाई लागेको छ। ग्राउन्ड रिपोर्टिङमा पुगेका हाम्रा सहकर्मीले जनताको मत बुझेका छन्।
अनि नानीहरू चाहिँ एकदम असुरक्षित छ, जस्तो बलात्कारको घटनाहरू कति आइसक्यो, छाउगोठमै बसेको बेलामा बलात्कार, यो महिलाहरूको समस्या चाहिँ एकदमै धेरै छ। र अरू।
एक वर्षको पिरियडमा महिला हिंसाको पार्टमा अहिले हेर्दाखेरि अलिकति बढी चाहिँ देखिरहेको छ।
विमानस्थलबाट हराएको 33 किलो सुन अहिलेसम्म भेटिएको छैन। त्यसपछि पनि प्रहरीले तस्करीको सुन समातेको समातै छ। प्रधानमन्त्रीले यही आँकडा देखाएर भन्नुहुन्छ, सरकारले सुन तस्करीको जालो ध्वस्त पारेको छ।
विगत लामो समयदेखि नेपालमा भइरहेको सुनको तस्करी, त्यसमा जोडिएको आपराधिक मनोवृत्ति र सङ्गठित अपराधको सञ्जाल ध्वस्त पार्ने कार्यमा राम्रो सफलता मिलेको छ।
केही संवेदनशील अपराधका दोषी कारवाहीको दायरामा आएका छैनन्। यसमा सत्ता पक्ष र प्रतिपक्षका आआफ्नै दाउपेच पनि छन्। तर संसदमै उभिएर गृहमन्त्री भन्नुहुन्छ, सरकारले अपराध नियन्त्रणमा बहुतै ठूलो सफलता हासिल गरेको छ।
सरकारले अपराधीहरू जति पनि अपराधहरू देशमा भइरहेका छन्, विशेष गरेर चाहिँ महिला हिंसा र महिलासँग सम्बन्धित ती विषयमा चाहिँ झन्डै 95% भन्दा बढी 96% अपराधीहरूलाई चाहिँ सरकारले कानुनको कटघरामा ल्याउन सफल भएको छ।
अपराध नियन्त्रणमा ठूलै सफलता हासिल गरेको सरकारको दावी भए पनि केही संवेदनशील घटनाको अनुसन्धानमा भएको ढिलाइले सरकारको दावीमाथि प्रश्न उठाउने ठाउँ दिएको छ। सर्वसाधारण पनि सरकारको दावीलाई पुरै ध्वस्त गर्ने अवस्थामा छैन।
त्यो बाल बलात्कृतहरू होइन, अनि त्यो मात्रै नभएर हरेक विभिन्न किसिमका चाहिँ घटनाहरूको चाहिँ यथावतै रहेको चाहिँ हामीले देखेका छौँ अहिलेसम्म। त्यो कुनै पनि किसिमले यो चाहिँ पूर्ण रूपमा भयो है, यसलाई यो पाटो चाहिँ सक्यो है भनेको चाहिँ अहिलेसम्म हामीले अनुभव पाएका छैनौँ।
तर सरकारले प्राप्त गरेको सफलतालाई केही अपवादले लुकाउन खोजिएको प्रधानमन्त्रीको दुखेसो छ।
केही घटना अपवादको रूपमा रहेका छन्, त्यसलाई टुङ्गोमा पुर्याउन सरकार सक्रिय छ। अपवादलाई आमको रूपमा प्रचार गर्ने र उल्लेख्य सफलतालाई ओझेल पारेर कृत्रिम परिस्थिति सिर्जना गर्ने अनुचित प्रयास देख्दा मलाई।
नेपाल प्रहरीले 7000 भन्दा बढी घटनाको अनुसन्धान निष्कर्षमा पुर्याउन सकेको छैन। त्यसैले अपराध नियन्त्रणमा सरकारले गफभन्दा काम धेरै गरे त्यसले कानुन व्यवस्था बनाइराख्न सहयोग पुग्नेछ। Bureau report, Himalaya television.
हामीसँग अन्तिम स्टोरी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो परम्परागत लोकतन्त्रकै परिभाषा बदल्न चाहनु भएको विषयको, अर्थात् सामाजिक न्याय सहितको लोकतन्त्र स्थापना गर्ने उहाँको सपना। तर प्रधानमन्त्रीको सपना अनुसार सबै कुरा ठिकठाक चलेको छैन। त्यही हिसाबको सर्भिस डेलिभरी पनि छैन। चुनावका बेला तत्कालीन एमालेका अध्यक्षको हैसियतमा केपी शर्मा ओली र उहाँको पार्टीका नेता अनि वाम गठबन्धनका अरू नेताले बाँडेका सपना पुरा हुने त कहिले हो कहिले, यसको त कुनै अनुमान छैन। कतिपय ठाउँमा त सामाजिक सुरक्षा भत्ता समेत व्यवस्थित हुन सकेको छैन।
नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गृह जिल्ला रौतहटमा पर्छ यो गाउँ। यहाँका वृद्ध वृद्धाले चुनावका बेला नेकपाका नेताले वृद्ध भत्ता 5000 पुर्याउने भनेर भाषण गरेको अहिले पनि झलझली सम्झिरहेका छन्।
काहे न देवले भत्ता?
कहाँ जाने अब धनिक लोग मुखिया हो गए, कोई तो हम बड़का हो गए, वैसे न देवल है गरीब के।
यो गाउँका वृद्ध वृद्धाले नेकपाको चुनावी घोषणापत्र अनुसार 5000 पाउने त टाढेको कुरा भयो, विगतमा पाएको नियमित भत्ता पनि साउनदेखि पाएका छैनन्।
कारण गाउँलेबाटै जान्नुहोस्।
हमनी भेली नगरपालिका में हमनी के रोड चाही, हमनी के पानी के सिंचाई चाही किसान आदमी के। हमनी के अभी काचर कीचड़ में चली छै, हमनी के बहुत मालपोत सब कुछ लग रहा है सब कुछ के। आ हमनी के अभी कीचड़ में चल रहा छी। हमनी के बिजली ऑफिस हमनी के मलगवा से चाही, हमनी के जो वहाँ के न चाही, हरपुर से न चाही। हमनी नगर पालिका में हमनी के नगर पालिका के माने बिजली ऑफिस चाही हमनी के।
समस्या रौतहट गाउँको मात्र होइन, सर्लाहीमा पनि छ। यहाँ अपाङ्गता भएका व्यक्तिले भत्ता पाएका छैनन्, कारण अनौठो छ।
कहै छै न बनतै, एक पैरवला केना बनै छै?
कय बेर गेली अहाँ? बार बार इहे बात कहै छै?
दू बेर तीन बेर गेलियै हम।
हरेक बेर इहे बात कहै छै?
हँ, इएह कहै छै।
वृद्ध भत्ता नपाए पनि कतिपय वृद्ध वृद्धा बिन्दास छन्। उनीहरूका लागि राज्यभन्दा परिवार ठुलो हो।
मलाई त दिए पनि भए नदिए पनि भए, सात भाइ छोरा छ, सातवटी बुहारी छ, मलाई के को टेन्सन।
सामाजिक न्यायलाई अहिलेको सरकारले निकै महत्त्वपूर्ण मुद्दा मानेको छ र यसैका आधारमा उसले भनेको छ सामाजिक न्याय सहितको लोकतन्त्र। यसैमा हो प्रधानमन्त्रीले देखेको सपना, समृद्ध नेपाल, सुखी नेपाली। बजेटमा 6 बुँदामा सामाजिक सुरक्षाको विषय छ। ती विषय के थिए तपाईँ टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ। बजेटमा समेटिएका कार्यक्रम र फिल्डको अवस्था हेरेपछि यो भन्न सकिन्छ, वाम गठबन्धनले बनाएको चुनावी घोषणापत्रका धेरै कार्यक्रम बजेटमा आएनन् र बजेटमा आएका धेरै योजना फिल्डमा देखिएन, तर पनि कोसिस भइरहेको सरकारको दावी छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यक्रमसँगै मुलुक नयाँ युगमा प्रवेश गरेको प्रधानमन्त्री केपी ओलीको बुझाइ छ। प्रधानमन्त्रीले फागुन 2 गतेको सम्बोधनमा पनि यसलाई महत्त्वका साथ पेश गर्नुभयो।
गएको मङ्सिर 11 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रमहरू सुरु गरिएको छ। यस योजनामा हालसम्म रोजगारदाताका 950 प्रतिष्ठानहरू दर्ता भएका छन् र दर्ता कार्य जारी छ। यस कार्यक्रमको कार्यान्वयनबाट कामदारको वर्तमान र भविष्य सुरक्षित गरिएको छ। श्रमिक अनुकूल औद्योगिक वातावरण निर्माण हुँदै गएकोले बन्द हडतालको स्थिति अन्त्य भएको छ।
सामाजिक सुरक्षा धेरैभन्दा धेरै चाहिने गरिबका लागि हो, तर गरिबका लागि सरकारले धेरै काम नगरेको जनमत छ। त्यसैले होला प्रधानमन्त्रीका बुबाको सुझाव छ, सरकारले गरिबका लागि काम गर्नुपर्छ।
अब देशमा अब विकास होस्, विकास गर्नु जति तति गरिब गुरुबाले 2 कट्ठा 4 कट्ठा भए पनि जग्गा लिएर घर बनाएर बस्न पाउन् भन्ने मेरो पनि ध्येय हो। उसको पनि भरिसके त त्यस्तै ध्येय छ।
अहिले देशको जनसङ्ख्या 2 करोड 97 लाख पुगेको छ र यसमा 74,25,000 चरम गरिबीको अवस्थामा छन्। तीमध्ये करिब 18 लाख दलित छन्। सरकार उनीहरूलाई तिमी गरिब हौ भनेर लाइसेन्स बाँड्दैछ। सरकार संविधानले प्रत्याभूत गरेका सामाजिक न्यायको पाटोमा सचेत छ। हरेक भाषणमा प्रधानमन्त्रीले यसलाई दोहोऱ्याइरहनुहुन्छ। सामाजिक न्यायको मापन भाषणमा होइन, आर्थिक र सामाजिक रूपले पछाडि पारिएकाहरूको जीवनमा देखिने परिवर्तनबाट गरिनुपर्छ। यसका लागि भाषण कम र धेरै कामको खाँचो हुन्छ। Bureau report, Himalaya television.
एक सातादेखि हाम्रा सहकर्मीले देशका विभिन्न ठाउँ पुगेर हिमालय जनमत 2075 का ग्राउन्ड रिपोर्टिङको सिलसिला सकिएको छ। अब विशेष सम्पादकीय हिमालय टेलिभिजनका प्रधान सम्पादक विनोद ढुङ्गेलबाट।
नमस्कार। हिमालय जनमत 2075मा गत हप्ताभरि हामीले प्रस्तुत गर्यौं सरकारको एक वर्षे कार्यकालबारे जनताको मूल्याङ्कन, जसमा तपाईले देख्नुभयो ग्राउन्ड रिपोर्टिङका लागि देशका विभिन्न भागमा पुगेका हाम्रा सहकर्मीहरूले भेटेको सरकारको छवि। यसबीचमा तपाईले हरेक दिन अलग अलग विषयको जनमत बुझ्नुभयो र सँगसँगै सरकारी तथ्याङ्क र दावीहरू पनि देखिहाल्नुभयो। आजको जनमतमा हामी सबै विषयहरूको समग्रमा रिभ्यू पेश गरेर तपाईलाई सरकारको कामबारे जनमतको साङ्गो पाङ्गो प्रस्तुत गर्नेछौँ। पोहोर फागुन 3 गते दोस्रो कार्यकालका रूपमा प्रधानमन्त्रीको पदभार ग्रहण गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा चारवटा विशेष सम्बोधन दिनुभयो। पहिलो सम्बोधन सरकार गठनको 100 दिन पुगेपछि मुलुकको सबैभन्दा ठुलो ताल राराको किनारबाट आयो, जहाँबाट उहाँले देशलाई आश्वस्त पार्ने पुरै कोसिस गर्नुभयो।
विकासमा पछाडि पारिएको कर्णालीको सुन्दर ताल छेउमा पुगेर आशाका सुन्दर सपना बाँडेपछि प्रधानमन्त्रीको दोस्रो सम्बोधन सरकार सञ्चालनको 5 महिनामा आयो। त्यहाँ पनि थियो सपनाको बाढी र सरकारले गरेका कामको सुमधुर प्रस्तुति। बजेट कार्यान्वयनको 6 महिनामा आफ्नो तेस्रो सम्बोधन मार्फत प्रधानमन्त्रीले थप आशा जगाउने बल गर्नुभयो र सँगसँगै आलोचकहरूमाथि कठोर हमला पनि गर्नुभयो। प्रधानमन्त्रीको चौथो सम्बोधन सरकार गठनको ठिक एक वर्ष पुगेको अवसरमा फागुन 2 गते आयो। एक वर्षमा सरकारले गरेका काम र आलोचकमाथि कठोर टिप्पणी मिश्रित सरकारको वर्षगाँठ मनाउने उहाँको सम्बोधनमा प्रधानमन्त्रीले यो एक वर्षमा 1000 तले घर बनाउन मिल्ने गरी जग बसालेको र अर्को वर्षबाट नतिजाको बाढी आउने विश्वास दिलाउन खोज्नुभयो। प्रधानमन्त्रीका 4 सम्बोधनको पृष्ठभूमि यहाँ किन जोडिएको हो भने आफ्ना हरेक सम्बोधनमा प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपाल यो सपना बाँडेको बाँडे हुनुहुन्छ र यसका लागि आफू रातो दिन खटिरहेको उहाँको भनाइ पनि छ। प्रधानमन्त्रीसँग देशलाई राम राज्य बनाउने कल्पना छ भन्दा हुन्छ। प्रधानमन्त्रीको कल्पना अनुसार देशमा के साँच्चै धेरै नै काम भएको छ त? प्रधानमन्त्री र सरकारको हिसाब किताबसँग जनता सहमत छन् कि छैनन्? यिनै प्रश्न बोकेर हाम्रा संवाददाताहरूले यो हप्ता सातै प्रदेशका विभिन्न जिल्लाका गाउँ गाउँमा पुगेर ग्राउन्ड रिपोर्टिङ गरे। यसलाई हामीले सरकारको काममाथि जनताको मूल्याङ्कन भन्यौँ र नाम दियौँ हिमालय जनमत 2075। यो हिमालय टेलिभिजनको रिपोर्टिङ मात्र थिएन, यहाँ थियो सरकारबारे जनताको ताजा जनादेश। जनताको ताजा जनादेश छ, आशा गर्न बाँकी केही छैन, आशै आशमा पुस्तौँको जुनी कटिसकेको छ। जनादेशले त भन्छ जनताले आश्वासन र सपना मात्र होइन, छिटोभन्दा छिटो विपनामै सर्भिस डेलिभरी खोजेका छन्, जुन अहिलेसम्म कुनै सरकारबाट पाएका छैनन्। आजको यो सामग्रीसँगै जनमतको श्रृङ्खला सकिएको छ। हामी फेरि पनि यस्ता ग्राउन्ड रिपोर्टिङ लिएर आउने नै छौँ। नमस्ते।